पछिल्लो समय नेपालका राजनीतिक दलहरूले नेपालको विकासलाई विदेशी अनुदानसँग जोडेर हेर्ने गरेको पाइन्छ। देशको बजेटको खाका कोर्ने बेला समेत दात्री निकायलाई आधार मान्ने चलन छ। घाँटी हेरी हाड निल्नु भन्ने नेपाली उखान नै छ, तर हरेक सरकारले बजेटको आकार ठूलो देखाउन घाँटी भन्दा ठूलो हाड निल्न खोजे जस्तो देखिन्छ। आन्तरिक स्रोत छैन, जनताका बीचमा लोकप्रिय बन्न बजेटको आकार ठूलो ल्याउने होडबाजी नै चल्छ, जसले गर्दा वैदेशिक ऋण र दाताहरूले दिने अनुदानको आधारमा बजेट निर्माण गरिन्छ। विकासका ठूला ठूला परियोजना सफल पार्छौं भनेर जनताको बीचमा भाषण गर्ने नेताहरू जस्तोसुकै शर्त मानेर पनि विदेशी सहयोग ल्याएर विकास निर्माणको काम गर्नुपर्ने बाध्यता छ। यस्तै प्रवृत्तिका कारण देशलाई गम्भीर रूपमा परनिर्भर बनाइएको छ। देश स्वावलम्बी हुन सकेको छैन। हामीले बुझ्नुपर्ने कुरा के छ भने के नेपाल अनुदान बिना विकास हुनै नसक्ने देश हो त भनेर। नेपालसँग संसारकै अग्लो चुचुरो सगरमाथा छ। थुप्रै सम्भावना बोकेका हजारौं खोला नाला छन्। विश्व सम्पदामा सूचीकृत थुप्रै सम्पदाहरूले नेपाल भरिपूर्ण छ। देशका सबै क्षेत्रहरू जडीबुटीले भरिपूर्ण छन्। संसारभर फल्ने प्राय जसो सबै प्रकारका अन्न नेपालमा उत्पादन हुन्छ। दुई ढुङ्गा बीचबाट बग्ने शिलाजीत नेपालसँगै छ। जमिन र जंगलमा धनी नेपाल सांस्कृतिक रूपमा धनी र बहुआयामिक पनि छ। हिमालदेखि तराईसम्म पाइने विविधतापूर्ण हावापानीका कारण नेपाल विशाल मुलुक पनि हो। प्राकृतिक विविधतामा नेपाल विश्वमा नै उत्कृष्ट देश मानिन्छ। भूगोलको हिसाबले पनि नेपाल धेरै सानो राष्ट्र होइन, तर विगतदेखि नै नेपाल सानो राष्ट्र हो भनेर विद्यालयमा पढाइन्छ। नेपालभन्दा कैयौं साना राष्ट्रहरू विश्व मानचित्रमा छन्। त्यसैले नेपाल न विकासका सम्भावनामा सानो छ, न हामीले पढे जस्तो भूगोलमा धेरै सानो छ। गलत नेतृत्वका कारण आज देश माथि उठ्न नसक्ने गरी थिचिएको छ। विभिन्न देश र संस्थाहरूसँग भएका असमान सन्धि सम्झौताहरूले नेपालको विकासमा अवरोध पुर्याएका छन्। अहिले एमसीसीको चर्चा चलेको छ, तर विगतमा पनि नेपालले कैयौं यस्ता अनुदान ल्याएको छ जसको वास्तविकता हेर्ने हो भने नेपालको शिर झुक्ने छ। नेपालले वास्तवमै विकास गर्ने हो भने मागेर गर्ने होइन, आफ्नै बलमा विकासको जग बसाल्न सक्नुपर्छ। सरकार जति सक्दो युवालाई विदेशमा पठाएर भए पनि रेमिट्यान्स भित्र्याउन चाहन्छ। देशमा उद्योग छैन, आयका लागि स्रोत नभएपछि जनताको ढाड सेक्ने गरी कर उठाइएको छ। त्यसले पनि पुगेन भने नचाहिने शर्त स्वीकार गरेर विदेशी अनुदान ल्याउने चलन छ। त्यो पनि भएन भने नेपाली जनताको टाउकोमा अन्धाधुन्द ऋणभार थुपार्दै जाने परिपाटी छ। यो नै नेपालको विकासका लागि दुखद पक्ष हो। नेपालको विकास किन हुन सकेन, यसको ठोस कारण के हो भन्ने कुरा दिनानुदिन पेचिलो बन्दै गएको छ। विदेशी सहायता र सहयोगमा अडेको सरकार कहिले पनि आत्मनिर्भर हुन सक्दैन। विकासमा नेपाल पछि पर्नुको कारण अरूको भरमा बसेकोले नै हो। देशका लागि आवश्यक आधारभूत सामग्रीहरूमा समेत अरूको भर परेपछि देशको अर्थतन्त्र कसरी मजबुत हुन सक्छ? नेपालका घरेलु उद्योग र उत्पादनले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने ल्याकत समेत राख्न सकेको छैन। माग्ने संस्कृति अन्त्य हुन सकेन। बरु हिजो नेपाल कसैमा आश्रित थिएन, आफ्नै स्रोत र साधनबाट चलेको थियो। नेपाली कामदार नभएर विदेशीहरूले नेपाली उद्योगमा काम गर्थे। नेपाली सामान विदेशमा जान्थ्यो, डलर भित्रिन्थ्यो, तर अहिले ठिक उल्टो परिपाटी बसेको छ। नगण्य निर्यातको तुलनामा आयात आकाशिदो छ। पछिल्लो समय भएका उद्योगहरू पनि बन्द हुने क्रम तीव्र छ। यसमा कसैको ध्यान जान सकेको छैन। अनुदान र ऋण माग्ने कुरामा नेताहरूले प्रतिष्ठा देख्ने गरेको छ। जुन दिन बजेट आकार देशको अर्थतन्त्रले धान्ने खालको हुन्छ, अनुदान र ऋणलाई राज्यले कम महत्त्व दिँदै आन्तरिक स्रोत साधनद्वारा भरिपूर्ण बजेट र कार्यक्रमको खाका तयार गर्छ, त्यसै दिनदेखि नेपालको वास्तविक विकास सुरु हुनेछ। जबसम्म नेपाल र नेपालीहरू परनिर्भरताको जन्जिरमा रहिरहनेछन् तबसम्म देश ओह्रालो लाग्दै जानेछ। देशले काँचुली फेर्न आफ्नै उद्योग र उत्पादनमा जोड दिन अपरिहार्य आवश्यकता छ। नेपालको उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने वातावरण सरकारले मिलाउन सक्नुपर्छ। सत्तासीन नेताहरू विदेशी सामु झुकेर आत्मसमर्पण गर्ने शैलीबाट माथि उठ्न सक्नुपर्छ। विदेशी शक्ति राष्ट्रको उठ बसमा रमाउने युगको अन्त्य हुन जरुरी छ, तब मात्र नेपालको विकास हुन सक्छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।